काठमाडौँ महानगरपालिकाले सडक पेटीमा निर्माण सामग्री राखेर पैदल यात्रुलाई अवरोध गर्ने एकजनालाई आर्थिक कारबाही गरेको छ। महानगरपालिकाले वडा नम्बर 5 का केशव श्रेष्ठलाई सडक पेटी अतिक्रमण गरेर निर्माण सामग्री राखे बापत आर्थिक जरिवाना गरेको हो। श्रेष्ठलाई 15,000 जरिवाना तिराएको महानगर प्रहरी बलले जनाएको छ। काठमाडौँमा पछिल्ला दिनहरूमा भाइरल ज्वरोका बिरामीहरू बढिरहेको अस्पतालहरूको तथ्याङ्कले देखाएको छ। केही दिन यता भाइरल ज्वरोका बिरामीहरू धेरै आइरहेको विभिन्न अस्पतालका चिकित्सकहरूले बताएका हुन्। धाँधलीपूर्वक आफूलाई निर्वाचनमा हराएको दावी गर्दै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता झलकनाथ खनालले दायर गरेको रिटका आधारमा सर्वोच्च अदालतले पराजित हुने सुनिश्चित भएपछि धाँधली भएको आरोप लगाउँदै फेरि निर्वाचनको माग गर्नु उचित नहुने भन्दै व्याख्या गरेको छ। चन्द्रगिरी नगरपालिका 2 का वाडाध्यक्ष भाइ कृष्ण तामाङ घुस लिएको अभियोगमा दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर तथा सदस्यहरू रामबहादुर थापा र रितेन्द्र थापाको मंगलबारको इजलासले वाडाध्यक्ष तामाङलाई दोषी ठहर गरेको हो। भूमि सदस्य समाधान आयोगका अध्यक्ष हरिप्रसाद रिजालले 3 वर्षभित्रै भूमिहीनहरूले लाल पूर्जा प्राप्त गरिसक्ने बताएका छन्। आमाको नामबाट मात्र पनि नागरिकता पाउन सकिने गरी सरकारले नागरिकता ऐन संशोधन विधेयक ल्याएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चामा आबद्ध दलहरू एउटै केन्द्र बनाउने उद्देश्यबाट विमुख हुन नहुने बताएका छन्। खानेपानी मन्त्री प्रदीप यादवले खानेपानी तथा सरसफाईका क्षेत्रमा अधिकतम लगानी गर्न विकास साझेदारसँग आग्रह गरेका हुन्। गृह मन्त्रालयले 3वटा विधेयक प्रतिनिधि सभामा दर्ताका लागि लगेको छ। नेपाल नागरिकता ऐन दोस्रो संशोधन विधेयक, नेपाल प्रहरी ऐन संशोधन विधेयक र सशस्त्र प्रहरी ऐन संशोधन विधेयक दर्ताका लागि गृह मन्त्रालयले प्रतिनिधि सभामा चिठी पठाएको छ। काठमाडौँ जिल्ला अदालतले फिल्म एक्टर टेक वनको प्रदर्शन रोक्न अन्तर्कालीन आदेश दिँदै अदालतले माघ 22 गते दुवै पक्षलाई छलफलमा समेत बोलाएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार देशलाई पछौटेपनबाट उन्नत स्तरमा लाने प्रयासमा अग्रसर रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले सरकारले कानुनको दुरुपयोग गरेर मानव अधिकार उल्लङ्घन गरिरहेको आरोप लगाएकी छिन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिमा बोल्दै सांसद गौतमले सरकारले थुनेर मात्र अभियोजन लगाउँदै मानव अधिकारको गम्भीर उल्लङ्घन गरिरहेको बताएकी हुन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको प्रणाली नेपाल जस्तो देशका लागि आवश्यकता नभएको बताएका छन्। प्रत्यक्ष निर्वाचन राष्ट्रपति जस्तो घाँडो प्रणालीमा गयो भने देशको हालत के होला त जस्तो गम्भीर प्रश्न उनले उठाएका थिए। सरकारले संसदमा दर्ता गराएको सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा अनुमति नलिई नेपालमा फेसबुक, एक्स लगायतका सामाजिक सञ्जाल गर्न रोक लगाएको प्रस्ताव गरिएको छ। नेपाल एकीकृत समाजवादीले वर्तमान सत्ता गठबन्धन सरकारले जनअपेक्षा अनुरूप कुनै पनि काम गर्न नसकेको दावी गरेको छ। अन्तर्पार्टी निर्देशन आपानी 4 जारी गर्दा एकीकृत समाजवादीले सत्ता गठबन्धन अराजनीतिक साँठगाँठ भएको दोहोऱ्याएको छ। च्याट जीपीटी जस्तै चीनले एआईबाट डिपसिक लन्च गरेको छ। यसले अमेरिकी सूचना प्रविधि कम्पनीमा खलबली मचाएको बीबीसीले जनाएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि लागेका आरोपमा अनुसन्धान गर्ने 12 वकिलहरू पदबाट बर्खास्त भएका छन्। 3 महिनाका लागि वैदेशिक सहयोग रोक्ने अमेरिकी सरकारको निर्णयले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को कार्यक्रम प्रभावित नहुने देखिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 4 महिना अघि एमालेमा आफू अध्यक्ष बन्ने सम्भावना टरी नसकेको खुलासा गरेकी थिइन्। उनै भण्डारीले सोमबार मोरङको विराटनगर पुगेर पत्रकार सम्मेलन गर्दै सक्रिय राजनीतिमा आउने संकेत दोहोऱ्याएकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको बैठक आह्वान गरेको छ। दलका उपनेता विराज भट्ट श्रेष्ठले पार्टी विधानको दफा 13(1) बमोजिम माघ 16 गते बिहान 11 बजे बस्ने गरी दलको बैठक बोलाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत जोडिएको सहारा चितवन सहकारी ठगी प्रकरणको अनुसन्धान प्रतिवेदन प्रहरीले पुनः सरकारी वकिल कार्यालयमा बुझाएको छ। काठमाडौँ महानगरपालिका 24 इन्द्रचोकबाट चितवनको भरतपुर महानगरपालिका 15 घर भई हाल काठमाडौँ टोखा बस्ने 48 वर्षीय माधव श्रेष्ठलाई स्रोत नखुलेको नगद 39,78,000 रुपियाँ सहित प्रहरीले पक्राउ गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले ल्याएको अध्यादेशबारे गुण र दोषका आधारमा खरो बहस गर्ने निर्णय गरेको छ।